मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै यो भिडियोमा चाहिँ मैले योग फलसँगै केही क्वेसन्स टिपेर ल्याएको छु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। शनिबार फागुन 23 गते, मार्च 7 तारिक छेपा चुगु अर्थात् टिबेटन पहिलो महिना छु दावाको चाहिँ 19 गते, यो पहिलो महिना चाहिँ फलाम खाम गडुल महिना पर्नु गयो। तिथि चाहिँ चतुर्दशी। यो दिनको खाम चाहिँ माटो खाम, वर्ग चाहिँ बाँदर वर्ग पर्यो। यो दिनको योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ अनि सा लुङ माटो वायु यो दुईवटा भेट भएको योग परेको छ। दुईवटा योग, दुईवटा नै माटो वायु यो दुईवटा भेट भएको योग परेको छ है। यो योगलाई चाहिँ हामीले धनक्षति योग भनेर भन्छौँ। यो दिनमा चाहिँ धनक्षति योग परेको रहेछ। धनको क्षति हुने, हानि हुने त्यस्तो योग चाहिँ परेको छ। योभन्दा अगाडि दिनमा पनि त्यही परेको थियो, धनक्षति योग नै परेको थियो। अब यो धनक्षतिको योगमा चाहिँ हामीले विशेष गरेर लेनदेनको कामहरू नगरौँ। कतै गएर अब पैसाहरू त्यसरी चाहिँ हामीले दिने हुन्छ नि, गम्मै पैसा दिने हुन्छ, त्यस्तोहरू नदिउँ, पैसाहरू फर्केर नआउला, राम्रो छैन, धनक्षति योग हुने परेको रहेछ। अरू घरमा पूजाआजाहरू गर्नुको लागि एकदम राम्रो, धनक्षति योगले फरक परेन। पूजाहरू गर्दाखेरि चाहिँ धन आउने, के अरे हामीले सांसारिक गर्दाखेरि त्यहाँनिर ढाला याङखुकहरू पनि आउँछ नि त कि याङखुक अनि पाठहरू पनि त्यहाँनिर आएको हुन्छ, राम्रो हो। महाकालको तिथि पऱ्यो यो दिनमा। किन भन्दाखेरि टिबेटन महिनामा चाहिँ 3 चोटि चाहिँ महाकालको तिथि आइपुग्ने रहेछ। कहिले कहिले भन्दाखेरि चाहिँ अनि यो टिबेटन महिनाको 9 गते, 19 गते र 29 गतेमा चाहिँ महाकालको तिथि परेको हुन्छ। अहिले चाहिँ 19 गते पऱ्यो नि, छेपा चुगु पऱ्यो नि, अघि छेपा चुगु भनेको चाहिँ अनि 19 गते भनेर भनेको। महाकालको पूजाहरू गर्नुहोस्। महाकालको पूजाले चाहिँ अब हामीलाई चाहिँ चाँडै कामहरू बनाउनु पर्ने छ भने महाकालको पूजाहरू गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अब महाकालको तिथि परेको छ, यहाँ तिथि परेको रहेछ भनेर मैले बताइदिएँ। महाकालको पूजाहरू हजुरले चाहिँ अब आफ्नो केही कामहरू बनेको छैन, अड्किरहेको छ भने महाकालको पूजाहरू गर्नुहोस्। अर्को चाहिँ यो दिनमा शीत भनेर परेको छ। यो दिनमा चाहिँ हामीले मृतकको चाहिँ घेवा गर्नुहुन्न, मृतकको गर्नुपर्ने जति पनि छ नि अघि, जस्तै अब 7-7 दिनको कामहरू पनि यो दिनमा चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि चाहिँ यो ज्योतिषले बताएको कुरा हो। अनि यो दिनमा गरी पठायो भने हामीलाई त्यस्तो केही हाम्रो घरमा चाहिँ त्यस्तो अब हानिहरू हुनसक्छ, त्यसैले गर्दाखेरि गर्नुहुन्न। अर्को चाहिँ यो दिनमा सिन्फुङ भनेर परेको छ। यो दिनमा चाहिँ हामीले केटी माग्नु जाने अनि वेडिङहरू गर्ने अनि विवाहहरूको लागि चाहिँ अशुभ परेको छ। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो। मेला चलेको छ, झिन्से गर्नुको लागि राम्रो। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र पहिलो दिनको नक्षत्र आएको छ मेसी भनेर नक्षत्र आएको छ 1:35सम्म। अनि यो नक्षत्र चाहिँ योभन्दा अगाडि पनि बताइहाल्यो, तर पनि यहाँ बताइदिनु पर्दाखेरि चाहिँ परिवर्तन भएर गइहाल्ने। हामीले यो नक्षत्रको बेलामा चाहिँ पूजा अर्चनाहरू गर्नुको लागि, त्यस्तै गरेर हामीले प्रवचनहरू सुन्नुको लागि, शीलहरू लिनुको लागि अनि गुरुहरूलाई त्यसरी अब दान दक्षिणाहरू चढाउनुको लागि राम्रो भनेर भन्दैछ। अनि यहाँनिर स्थिर रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर नक्षत्रले पहिलो नक्षत्र बताएको हो। दोस्रो नक्षत्र 1:35 पछिको नक्षत्र नाक्पा भनेर चाहिँ यो नक्षत्र पनि एकदम चाँडै, एकदम भद्र, एकदम राम्रो नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले घर गहनाहरू किन्नुको लागि हो, त्यस्तो गरेर अब लुगाफाटाहरू किन्ने भयो, खेलकुदमा भागीदारहरू लिनुको लागि, बारीको कामहरू गर्नुको लागि अनि आफूले चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो कामहरू गर्नुको लागि राम्रो हो भनेर नक्षत्रले बताएको छ। योग धनसिद्धि योग परेको छ। नक्षत्र दुईवटा दुईवटै राम्रो छ। महाकालको तिथि पर्यो, यो तपाईँहरूलाई बताइहालेँ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुहुन्छ, राम्रो छ। किन त भन्दाखेरि चाहिँ चतुर्दशी पर्यो नि त, टिबेटन महिनाको 19 गते पर्यो नि। अब यो टिबेटन महिनाको 19 गते चाहिँ हामीले चतुर्दशीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ साङदाङ ढोक असल व्यक्तिहरूसँग चाहिँ सङ्गत हुनु पुग्छ भनेर भन्दै चाहिँ असल व्यक्तिसँग सङ्गत भयो भने हामी पनि त्यत्तिकै राम्रो भएर जाने भयो नि त हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भयो योगफल सम्बन्धित कुराहरू। अब भने मैले क्वेसनलाई आन्सर दिनेछु। शर्मिला तामाङ भनेर हुनुहुँदो रहेछ। टासी देलेक लोपेनला, मेरो यसपालि दशा ग्रह कस्तो छ, ग्रह छ भने के पूजा गर्नुपर्छ, इष्टदेव के हो? ताङ्का कुमारी हुनुहुँदो रहेछ अघि। 29/5/1966 अनि 1966 को चाहिँ आगो खाम घोडा वर्ग पर्यो। घोडा वर्गलाई यसपालि लो चल्यो, लोको ग्रह छ।
लोकाक भन्छ नि हामीले होइन, राङकेक पनि भन्छौँ। यो काक र केक भनेको चाहिँ ठुलो एउटा ग्रह रहेछ, नराम्रो त्यस्तो अब दशा रहेछ। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब ग्रहहरू काट्नु पर्यो, आफ्नो दशाहरूलाई चाहिँ हटाउनु पर्यो। पूजा गर्नुहोस्, ग्रहको पूजाहरू गर्नुहोस्, राङकेकै भनेर पूजा छ, त्यो पूजाहरू गर्नुभयो भने हुन्छ। आयुमा एउटा कालो छ, क्षेत्रहरू पनि गर्नुहोस्। अनि त्यस्तो गरेर स्वास्थ्यमा राम्रै रहेछ, तर अधिकार पावर भाग्य सातो एक एकवटा कालो रहेछ। जस्ट अब ग्रह मन्साउने पूजा गर्नुहोस् न। नवग्रह र धर्मिक ग्रह चलेको छैन रहेछ। सङ नोर्बु युन्जन लोपेनला म झिवालो र के के पाठ गर्नु भनेर चाहिँ भन्नुभएको रहेछ। झिवालोको चाहिँ यहाँनिर के भनेको रहेछ भन्दाखेरि झिवालोको चाहिँ ग्यासी दोङ्गेन पुङ्गेन दाङ अनि तोपो छेटोक डासी नेन भनेर चाहिँ भनेको छ। ग्याप्सी गर्नु भनेर भनेको चाहिँ ग्याप्सी गर्ने अनि दोङ्गेन र पुङ्गेन अनि तोपछे भनेर चाहिँ दोमाङभित्र पाठ छ। यो पाठलाई पनि पढ्नुपर्छ भनेर भनेको रहेछ। भनेपछि चाहिँ अनि ग्याप्सी पनि गराउनुहोस्, दोमाङ पनि पढाउनुहोस्, भइगयो। किन भन्दाखेरि अनि दोङ्गेन पुङ्गेनहरू त यो त अब अनि तोपछे यो दोमाङभित्र आउने पाठ हो नि त हो। त्यसैले गर्दाखेरि चाहिँ बरु दोमाङ पढिदिने भइगयो नि, अनि घ्याप्सी पनि गरिदिने। बिनु पखेन तामाङ, यो महिनामा गडुल वर्गलाई राम्रो छैन अरे नि, के के गर्नुपर्छ गुरु, छिटोभन्दा छिटो भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। अब तपाईँ जोगिनुहोस्, मेन चाहिँ त्यो। अनि ठुल्ठुलो कामहरू गर्नु लाग्नु भएको छ भने यो महिनामा नगर्नुहोस्। यो महिनामा तपाईँको है ग्रह चलेको हुन्छ। यो महिनामा चाहिँ तपाईँले पसलहरू खोल्नु चाहनुहुन्छ भने त्यो नखोल्नुहोस्, केही काममा लगानीहरू गर्नु चाहनुहुन्छ भने त्यो पनि नगर्नुहोस्, यात्रा पनि धेरै नगर्नुहोस्। हो, त्यसरी चाहिँ हामीले गर्नु हुँदैन। अनि आफूले चाहिँ आफ्नो इष्टदेव के हो त्यो इष्टदेवको जपहरू गरेर बस्नुहोस्। अब हजुरलाई पढ्न आउँछ भने अहिले त नेपालीमा पनि पाउँछ नि त, भाच्छिलाम्चल सम्बल नुटुपहरू पाउँछ नि त, अघि के अरे ढोल्माको पाठहरू नेपालीमा पनि आएको हुन्छ, किताबहरू छ, त्यो तपाईँहरूले पढ्नुहोस्, राम्रो। महिमा तामाङ भनेर हुनुहुँदो रहेछ। गुरु 2053 साल 3 अनि 2 र 2055 साल 1/14 को लोखाम ग्रह मिल्छ मिल्दैन भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। 2053 साल 3/2 को चाहिँ आगो खाम मुसा वर्ग, 2055 साल 1/14 को चाहिँ माटो खाम बाघ वर्ग। अहिले हेर्नुहोस् है त, यसरी बुझौँ न हामीले, अहिले बाघ वर्गलाई थुन्सुम ग्रह चलेको छ भने अनि मुसालाई चाहिँ धुन्सुरको ग्रह चलेको छ। ग्रह त सँगै आउने रहेछ नि, ग्रह सँगै आउने रहेछ, कोही बेला चाहिँ सँगै पर्ने रहेछ। नत्र भए यसो हेर्दाखेरि चाहिँ अनि थुन्सुममा पनि पर्नु जाँदैन यो दुईवटा वर्ग चाहिँ, अनि सिसेमा पनि पर्दैन भने अनि धुन्सुरमा पनि पर्नु जाँदैन यो दुईवटा चाहिँ। तर अनि ग्रह चाहिँ अहिले चाहिँ सँगै चलेको रहेछ। खाम हेर्दाखेरि खाम पनि मिलेको छ, मुसा वर्गको आगो खाम, बाघ वर्गको माटो खाम, यो दुईवटा खाम चाहिँ मिल्छ। नैना तामाङ, अर्को पात्रमा चाहिँ डुक दावा भइसक्यो गुरु, 3 महिना भइसक्यो भनेर चाहिँ भन्नुभएको रहेछ। अब डुक दावा भर्खर आउँदैछ, जुनै उयसमा पनि भर्खर आउँदैछ। अब तपाईँले कुन चाहिँ क्यालेन्डर हेर्नुभयो त? फेरि क्यालेन्डर कसले निकालेको क्यालेन्डर रहेछ हेर्नुहोस् त। डुक दावा त अहिले चलेको हो नि त। अहिले चलेको डुक दावालाई तपाईँले 3 महिना अगाडि सक्यो भनेर भन्नुहुँदैछ, त्यो चाहिँ कसरी? यो चाहिँ यस्तो होला, तपाईँले भन्नुभएको चाहिँ 3 वर्ष अगाडि भनेर भन्नुभएको होला। अहिले घोडा वर्ग चल्यो, घोडा वर्गभन्दा अगाडि सर्प वर्ग चल्यो, त्योभन्दा अगाडि चाहिँ गडुल वर्ग चलेको थियो, त्यो भन्नुभएको होला तपाईँले। महिनाको हेर्दाखेरि चाहिँ महिनाको चाहिँ 3 महिना अगाडि चाहिँ होइन। तपाईँले कुन चाहिँ पात्रो हेर्नुभयो यसो हामीलाई पनि देखाइदिनुहोस् न, कुन चाहिँ पात्रो रहेछ, कसले बनाएको रहेछ, यसो हेरौँ। अहिले नि यसो हेर्दाखेरि पात्रो धेरै आएको छ कि तपाईँको, धेरै पात्रो आएको छ, आफ्नो आफ्नो हिसाबले बनाएको छ। अनि तपाईँले यसो देखाउनुहोस् न हामीलाई कुन चाहिँ पात्रो रहेछ हेरौँ है त। हरिश मोक्तान, फ्यापुला लोपेन ला, मेरी छोरी झ्यालो हो अनि म र नातिनी तालो हो, यसपालि के कस्तो छ बताइदिनुहोस् न भनेर भन्नुभएको रहेछ है। अनि तपाईँको छोरीको धुन्सुर परेको छ, अनि तपाईँ र तपाईँको नातिनीको लो चलेको छ। तपाईँ र तपाईँको नातिनीको चाहिँ लो चलेको कारणले गर्दाखेरि अनि तपाईँको छोरी मुसा वर्गलाई धुन्सुर पर्नु गयो, सप्तक पनि ग्रह पर्नु गयो।
तपाईहरू तीनजनालाई राम्रो छैन। अब यसो ग्रह मन्चाउने पूजाहरू गर्नुस्। अब पूजा जसलाई गराउनुहुन्छ उहाँ लामालाई नै कुन चाहिँ पूजा गर्दा ठिक हुन्छ भनेर हेराएर चाहिँ गराउनुहोस् है त। तपाईहरूलाई ग्रह चाहिँ छ है त, ठुलो ग्रह छ। अनि लोकाको ग्रह र धुन्सुरको ग्रह भनेको सानोतिनो ग्रह होइन, ठुलो ग्रह हो। त्यसैले गर्दाखेरि चाहिँ ग्रह चाहिँ काट्नुहोस्, तपाईहरूले ग्रहको पूजाहरू चाहिँ गर्नुहोस्। यो भिडियोमा मैले योगफलसँगै केही क्वेसनको आन्सर पनि दिएँ। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयरहरू गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। सिक्किमतिरबाट, दार्जिलिङतिरबाट, त्यस्तै गरेर कलकत्ता अनि नेपालमा पनि धेरै ठाउँबाट र विदेशतिरबाट पनि त्यसरी हेरिरहनु भएको छ। हजुरहरूलाई आन्तरिक हृदयबाट नै मुरी मुरी धन्यवाद। साथै गुरु रिम्पोछेले हजुरहरूलाई सधैँ नै आशीर्वाद दिइरहन्। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हवस् त, धन्यवाद।